के कसो छ? अब मेरो आमालाई अलिकति सन्चो छैन। फ्याक्ट्रीबाट काम सुरु हुन्छ हाम्रो। मेरो आमाको फ्याक्ट्री हो यो चाहिँ। बातारीमा होइन? ल बातारीमा साथीहरू। पकाउनुहुन्थ्यो, रक्सीहरू पकाउनुहुन्थ्यो। म चाहिँ आमालाई रक्सी चाख्नु पनि सिकाएँ ल साथीहरू। होइन।
अस्ति तिमीहरूले मेरो च्याउ चोरेछौ होइन?
Once again, good morning and सबैजनामा नमस्ते। र I hope सबैजना सन्चै हुनुहुन्छ होला। जो जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, हाम्रो युट्युब फ्यामिली हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने मलाई पूर्ण विश्वास छ है। र आजको दिन चाहिँ हामी भ्लग बिहानैबाट स्टार्ट गरौँ होइन, के कसो छ। अब मेरो आमालाई अलिकति सन्चो छैन होइन, त्यही हो। सन्चो नहुनुको कारणले अब म चाहिँ अघि नै उठिसकेको छु। मैले धुपसुप बालिसकेँ। टिका चाहिँ लागेको छैन, धुप बाले पनि, किनभने म चाहिँ टिका लगाउनु चाहिँ धुप चाहिँ बाल्छु, तर टिका लगाउनु चाहिँ बिर्सिहाल्छु क्या। र अब साथीहरू, हामी मेरो आमाको फ्याक्ट्रीबाट काम सुरु हुन्छ हाम्रो। मेरो आमाको फ्याक्ट्री हो यो चाहिँ। फ्याक्ट्रीमा हामी काम सुरु गरौँ होइन। किन ढिला ढिला सुस्ताइ किन गर्ने काम सुरु गर्नुको लागि। अनि अर्को कुरा के छ नि, काम साँचो आफूलाई, खाना साँचो अरूलाई, त्यही भएर काम साँच्नु हुँदैन है साथीहरू। फ्याक्ट्रीले त झन्डै नुहाइदियो त हौ। आम्मामामा, जाँडै जाँड बनाउनु पऱ्यो। म त अलिकति छोरो नि त, अलिअलि जाँड त बनाउनु पऱ्यो नि त होइन साथीहरू। कति मिठो बनाएको जाँड। ल साथीहरू, यो चाहिँ नानी भयो। यहाँ चाहिँ रक्सी ढ्याप्पै बस्छ अरे होइन। यो चाहिँ भनेको हाम्रो फोसी होइन, यो तलको फोसी भयो। यसलाई त के भन्छ हौ? एकछिन है, यसलाई के भन्छ? ला, मलाई यो केलाई के भन्छ थाहै भएन यार। यसलाई चाहिँ नानी भन्छ है साथीहरू। यहाँ चाहिँ पानी लाउनुपर्छ अलिअलि होइन। ए साथी, साथी, फुङ्गा, यसलाई चाहिँ फुङ्गा भन्छ है, फुङ्गा। तर यो चाहिँ फेरि माटोको फुङ्गा होइन, पहिला पहिला चाहिँ माटोको फुङ्गा पाउँथ्यो होइन, तर अहिले चाहिँ यो चाहिँ हलुङ्गेको फुङ्गा। अनि यो चाहिँ नानी, यो चाहिँ फोसी। सबै पढाइदिनु न साथीभाइहरू। ल साथीहरू, नानीमा यति पानी चाहिँ हुनु पऱ्यो, नानीमा पानी हाल्नु पऱ्यो, आधीमा अलिकति कम हाल्नु पऱ्यो, ठ्याक्क नानी यहाँभित्र लाउनु पऱ्यो। अनि यो जुन छ नि सोल्टी अरे यो साथीहरू, यो बाफा छ नि, मुनिबाट ठक्क बाफ आउँछ क्या, मुनिबाट आगो लगाएपछि त्यो हाम्रो जाँड चाहिँ उम्लेपछि चाहिँ ठक्क यहाँ बाफ आउँछ क्या। बाफ भेलिँदै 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 चुइँदै चुइँदै नानीमा झर्छ होइन। अनि त्यही चाहिँ हो क्या दामी बुच बन्ने भनेको, खतरा बुच बन्छ त्यो चाहिँ। अलि सिकाइदिइराख। ल साथीहरू, यसलाई चाहिँ यहाँ ख्वापे लाउनु पऱ्यो है यसरी, यहाँनिर। यहाँ माथिबाट पनि पानी लाउनु पऱ्यो। अनि अब भनेको यसलाई भन्छ बातारीमा। होइन आमा? हँ? आमा, यसलाई बातारीमा भन्छ होइन?
ल बातारीमा साथीहरू, अरूलाई जिन्दगीले के सिकायो अरे, के सिकायो, कसो सिकायो, तर मलाई मेरी आमाले सबै यो बाता भन्नु सिकायो, यो फुङ्गा भन्नु सिकायो, यो के भन्छ फोसी भन्नु सिकायो। हामीसँग बातारीमा चाहिँ दुईवटा हुनुपर्छ अनिवार्य। पहिला पहिलाको बुढाबुढी, पहिला पहिलाको उसमा चाहिँ यहाँ गोबरले या माटोले लिपेर बनाउँथ्यो होइन, प्रायः म्याक्सिमम् माटोले लिपेर बनाउँथ्यो, गोबरले पनि लिपेर बनाउँथ्यो। तर अहिले चाहिँ भनेको सहज तरिकाले होइन, थोरै टेक्नोलोजी डिफ्रेन्ट छ होइन। अहिले चाहिँ भनेको हामी ठ्याक्कै बातारीमा युज गर्छौँ है साथीहरू। ल यसलाई चाहिँ मजाले थिच्नुपर्छ, हामीले यहाँबाट हावा जानु दिनु भएन। ल साथीहरू, फाइनल्ली हाम्रो रेडी भयो। अब हाम्रो आमाको फ्याक्ट्री यहाँ रेडी भइसक्यो। अब भनेको काम चालु हुन्छ। र मेरो आमा चाहिँ के गर्दै, कता जानु? ए यता जानुभएछ। ए यहाँ मेरो आमा चाहिँ झरेको आँपहरू चाहिँ पुरै बटल्दै हुनुहुन्छ। कति बेला सक्नुभयो आमा? हँ, कति झरेको? ए होइन, अनि यो काँचो किन झारेको हो त नि? ए मजाले पाएको छैन त, कम्मरमा हात लगाएर हेर न। मेरो आमा अहिले अलिकति अशक्त हुनुहुन्छ क्या। यहाँ यसो अब यसो पक्रिनु त, म तपाईँलाई हल्लाएको देखाइन्छ कि माथिबाट, त्यहाँबाट सकिन्छ हो नि। मेरो आमा कसरी साथीहरू आँप झार्नु पनि कला हुन्छ क्या, आँप झार्नु पनि कला। यता हो, मलाई चाहिँ देखाउँदैन नि, यताबाट देखाउनु नि, यहाँबाट यहाँबाट यहाँबाट
यहाँ देखिहाल्छु त हौ,
डराएको हेर न आँपले टाउकोमा लाग्छ। भयो
चिप्लेर लड्लास्।
भयो
अँ अची खै त हिजै सोल्टीले हल्ला गरेको होइन मैले। ऊ एउटा
छैन यसो
हिजै सोल्टीले यतापट्टि चाहिँ हल्लायो, उतापट्टिको छैन।
कहाँ झऱ्यो?
ऊ यहाँ झरो
यति नै छ आजको लागि, यति नै साथीहरू आजको लागि।
छैन। हिजो उयो
ल यो चाहिँ हाम्रो दुइटा आँप।
दसुदा भाउजूले भने जस्तो।
ए के त के भन्नु आँट्यो?
ल
मस्किँदैछ के?
हिजो अनि तँलाई हान्दैछ त गो।
ए ल साथीहरू, हामीले चाहिँ आँप टिपिसक्यौँ आमा छोराले होइन,
होइन अब सक्यो।
आँपै सकिसक्यो अब चाहिँ
खर्केनीहरू लगिरहेको
अहिले। काली उठेको छैन। आइयामै ए आमा, अनि दुइटा मुसाले सँगै मर्ने सँगै बाँच्ने कसम खाएको थियो कि के हो? हँ, एकैटा दुइटा तेर्सिरहेछ त नि यहाँ त। बिचरा गर्मीमा स्विमिङ खेल्न आएको रहेछ दुईजनै बुढाबुढी नै गाह्रो भएछ। गर्मी पनि कति छ त अनि, यस्तो गर्मीमा मुसा बुढाबुढी स्विमिङ खेल्दा खेल्दै गएछ त आमा। ऊ माथि छ, ऊ माथि। ए होइन त, कस्तो पाकाल कालहरू छ, पाकाल कालहरू यहाँ चाहिँ। ए यहाँ पाकाल कालहरू छ। ल साथीहरू, हामी चाहिँ आमा छोरा चाहिँ अब एउटा मुसाको मलामी जाँदैछौँ, दुइटा मुसाको। यो झारो अब एउटा
शिकार दरे गर्नु है क्या हो।
आमा ए आमा छोराले चाहिँ हामीले दुइटा मुसा मारेको थियौँ। अब यसको रुइदिने कोही छैन बिचराहरूको।
जान्दैछौ नि।
मरेको नमरे।
मुसलु तिमीहरू सँगै मर्ने सँगै बाँच्ने कसम खाएको थियौ, सँगै मर्यौ पनि। ल साथीहरू, यति भएदेखि सायद पुग्यो क्या, इनफ हुन्छ यति भएदेखि होइन। यतिको चाहिँ हुनु पऱ्यो।
के बारीमा लागि?
के को बारीमा लाउँछौ?
के हो त?
कुहिन्छ हुन्छ के उहाँबाट उस्तो त्यो राखिदिनु न, ऊपर डाँडामा राखिदिनु त, काकाहरूले टिप्छ होला।
कागले लगिहाल्छ।
के भयो, कस्तो भएछ त्यहाँ साँच्ची पर? पानी त सबै यतै त होला नि। ल साथीहरू, हिजो अस्ति हामीले पुरेको उसमा चाहिँ अहिले चाहिँ पुरै झार, यो मोथे झार चाहिँ पुरै आइरहेछ। आम्माम, यो त लास्ट अनिकालै झार पो त हो यो मोथे झार त। अनि जिन्दगीमा जाँदैन त यो मोथे झार त। मस्किँदै मस्किँदै सुतुङ गएर हो भन्नुपर्छ। लु सुत्नु सुत्नु गएर जानु जानु, आराम गर्नु। मैं हूँ ना, क्यों डरता है? ओए होए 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 ओए होए होए। ल साथीहरू, अब चाहिँ भनेको म चाहिँ यहाँ जाँड व्यवस्था गर्छु। जाँड उठेछ क्या, जाँड उठेछ। कम्ती मात्रै मिठो बनाउँदै छैन नि। ओए उठेकै त होला नि। तुरुरु तुक तुक चाहिँ चुइँदैछ। आमा, यो पो जाँड त दामी हुन्छ कि क्या, यो उयोको खुदीको नि। आमा, कस्तो मजा ढिक्कै ढिक्कै बसेछ। सानो मेरो भाइ चाहिँ साथीहरू यस्तो यो जाँड भाती जाँड खानुको लागि माथि देमाहरूकोमा जान्थ्यो अरे क्या। गुल्ले हुन्थ्यो होइन, गुल्ले हुन्छ नि त भर्खर उठेको जाँड चाहिँ। अनि हाम्रो फुच्चे चाहिँ माथि जान्थ्यो अरे क्या देमाकोमा। माथि देमाले अब पार्नुहुन्थ्यो नि त, जाँडहरू पकाउनुहुन्थ्यो, रक्सीहरू पकाउनुहुन्थ्यो। अनि सन्तोष बुबुको आमा, सन्तोषको आमा भनौँ न।
म त दुध खाँदिनँ त मुमा
म त दुध छोडेको त मुमा, दुध खानु छोडेको त देमा भन्दै जान्थ्यो अरे। अनि गएर भाती जाँड टन्न खाएर चाहिँ आँखै अनुहारै रातो बनाएर आउँथ्यो हाम्रो फुच्चे अरे। मैले सुनेको।
भाती जाँड होइन हौ, जाँड पकाएको छोक्रा चाहिँ खान्थ्यो अरे।
ए जाँडको छोक्रा चाहिँ?
पकाएको, सुमा नलगाएको।
त्यो चाहिँ पो। त्यसमा चाहिँ के उयो हुन्छ र खान्थ्यो फुच्चेले? आइया हो। ल साथीहरू, अब तपाईँहरूलाई मैले अघि रक्सी बसाउनु सिकाएँ भने अब ओह्राल्ने कसरी त होइन, त्यो पनि सिकाइदिउँ न त। यसो गर्ने, यो बातारीमा चाहिँ सट्ट निकाल्ने है, यो त तातो तातो हुन्छ। अनि यसलाई यहाँ माथि सट्ट राख्ने। हैलमै। हैलमै। तर रक्सी चाहिँ पनेलो झऱ्यो स्योर। अब आमाको गाली खाइयो। रक्सी पनेलो झऱ्यो, त्यस्तो कडा गनाएन भनेपछि अहिले म चाख्छु ल कस्तो हुँदो रहेछ त्यो रक्सी चाहिँ होइन। ठ्याक्क। बातारीमा युज गर्यो नि त होइन, बातारीमा युज गर्यो भने चाहिँ दामी हुन्छ ल साथीहरू। के हो? रक्सी चुली छ। के हो यस्तो?
त्यो त कडै झऱ्यो जस्तो छ है। गोनाइमा चाहिँ, उसको गोनाइमा चाहिँ ल बनाउँदा चाहिँ कडै बनाइरहेको छ होइन। जिन्दगीले अरूलाई के के सिकायो, म चाहिँ आमालाई रक्सी चाख्नु पनि सिकाएँ ल साथीहरू। रक्सी कडा छ, जिब्रो तिरेर गरेको त रक्सी कडा छ क्या, कडा छ। ल साथीहरू, फाइनल्ली हाम्रो मैले रक्सी पनि झारिसकेँ होइन, पार्नु पनि सिकाएँ तपाईँहरूलाई। र मेरो हाफ प्यान्ट चाहिँ अहिले मैले चेन्ज गरेको है साथीहरू, किनभने अघि हाफ झार्दाखेरि चोकेले वारपार च्यातिदियो कि त्यही भएर। ल फ्याक्ट्रीको हाम्रो स्टक रुम चाहिँ यो है। भनेको अब यसलाई ठक्क सफा गर्नुपर्छ, टिलिक्क टल्काउने, यसलाई पनि हल्का हल्का टल्काउने। र यो कट हामी खनाउँछौँ होइन, खनाइसकेपछि एक साइडतिर तेर्साइदिन्छौँ, अब भनौँ न यसैमा लगाइदिन्छौँ। त्यसपछि हाम्रो काम कुरो पत्तै। ल साथीहरू, हाम्रो घरमा आज पाहुना आउनुभएको छ। उहाँले चाहिँ के भुइँची मासु बनाउँदै हुनुहुन्छ है। उहाँ चाहिँ मेरी प्यारी प्यारी बहिनी राधे हुनुहुन्छ। उहाँ चाहिँ 11 बजीसम्म सुतेर
यति लगाउँ, यति
भर्खरै उठ्नुभएको छ।
हुन्छ, यति लगाउँदा
हुन्छ हुन्छ। अनि यहाँ हाम्रो चाहिँ भुइँची मासु पाक्दैछ।
नगर न,
अनि तपाईँलाई आजको 11 बजीसम्मको सुताइ कस्तो अनुभव भइरहेछ? फुक्न आँट्नु भएको ग्यास फुकेर बाल्नु आँट्नु भएको
नगर न,
हो?
नगर भन्दैछु, त्यही पनि नगर मैले
के चाहिँ नगर्नु? ए बिच के हेर न, बिच के लिचाकी लिचाकी।
त्यस्तो नबोलाउनु।
अन्त त्यो एक्सपिरियन्स चाहिँ भन्नु न नि।
के चाहिँ
8 बजे 11 बजे सुत्दा कस्तो लागिरहेछ, कस्तो अनुभव बटुल्नु भयो त नि तपाईँले?
धुनुपर्छ,
अनि धुनु पर्दैन त? त्यहाँ थपक्क लगाएर राख्छ।
कोरेर राखेको नि।
ए अनि कोरेर सक्यो? ए उहाँ चाहिँ उहीँ जत्रो चप्पल बोकेर कटिङ बोर्ड बोकेर हिँड्दै हुनुहुन्छ। अनि मेरो आमा चाहिँ यता लुक्दरी हेर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ यसरी भिडियो बनाउँदै हुनुहुन्छु। ल साथीहरू, म चाहिँ अहिले दिलकुमारी दिदी घरमा आएको छु। र अहिले चाहिँ भिडियो बनाउनु मलाई कस्तो कस्तो लागिरहेछ क्या। ए अब यता आज हामीले भतिजलाई चाहिँ विदेश पठाएको हो। र हाम्रो भाउजूको, हाम्रो जेठी भाउजूको छोरा, एक मात्र छोरा, ह्यान्डसम छोरा होइन, ह्यान्डसम छोरा हो। के गर्नु हो, अनुहार यस्तो छ, भ्लग पनि के बनाउनु हो।
बनाइसकेर के बनाउनुहुन्छ?
यता हेर दिलकुमारी हाम्रो दिदीको अनुहारै बाँदरको पिङ्की कलरको भइसकेछ। यता छोरीको पनि त्यस्तै भइरहेछ, यता पनि त्यस्तै भइरहेछ, के गर्नु। ल साथीहरू, अब म मेरो भिडियो इन्ड गरेँ ल। म अरूभन्दा पनि म भाउजूलाई हेर्नै सकिनँ क्या, के गर्नु गर्नु। ल ल के भन्नु, मुन टोले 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 छोराले अम्मा म सिगानको ढिक्का फाल्दै अनि
बेलुन फुलाउँदै
खोइ खोइ नाकबाट बेलुन त फुलेको छैन नि। हँ टोले आन्छ बा आन्छ, फर्केर आन्छ, चालो गएको छैन नि त।
सगुने अघि उता हिलोमा रोपियो।
यो लडेको कस्तो भलाक बनाउन आउनै पाइएन रहेछ नि।
चाचुवाले स्कुटरमा
घुराउनु पर्यो भने त बारीमा त आधी खुट्टा डुबेर मऱ्यो एकछिन त।
लडिस् उता नै
अँ
भोलिमा देमा
देवाकान्छी यस्तो त लडिनस् नि कि त्यसरी नै लडे?
सेतो सुरुवाल लगाएको छ यति मजा हेर्न हौ यहाँ।
आमुन चोले टुटो आउँछ क्या छुट्टी, 2-4 वर्ष हो कमाउनु भएको झ्याप्पै मकै बोकेर आउँछ एक बारी।
फकाएको पनि त्यस्तै हुन्छ।
अनि अब आमु भन्दा चाहिँ झन् यस्तो गर्छ आमु अनि
त्यस्तो त होइन होला।
झन् आमु भनेको झन् त गर्छ अनि त्यो गरेपछि के भन्नु होइन, त्यही भएर कराउनु परेन। छुट्टी आउँछन्, कमाउनु भएको पैसा झप्प गाँठ बोकेर।
आउँछ नि।
तर यस होइन अलिअलि भए पनि त्यसको साइड अलिक अघि पछि हिँडेको भए हुन्थेछ। तर कसैले पनि त्यसलाई भात खानु बोलाएन जस्तो लाग्यो। सेट फेरि कसैलाई फेरि थाहा पनि भएन क्या, त्यही भएर हो क्या।
त्यो अघि त्यो त्यसमा हेलमेटभित्र हेर्नु।
आमामामा ढुँडी परेछ त यार,
आयो नम्बर।
कहिले बेचेको थियो?
ए ल ल ल,
यहाँ त साइड साइडमा त कहाँ लुङ्गे चाहिँ उम्रिनै रहेको रहेछ हेर त।
सुरु गर्नु न अनि पो त।
1 2 3 गो।
काट्नु है, हाँस्नु।
ल साथीहरू, यो चाहिँ स्क्रिप्टेड, यिनीहरूले मलाई जबरजस्ती हाँस्छ, यिनीहरूले मलाई जबरजस्ती हाँस्छ। फेरि ल मैले यो अघि नै लगाइसकेको थिएँ कि झिकेर, यसरी झिकेर अघि लगाइसकेको थिएँ कि, अनि यिनीहरूले भिडियो बनाउनुलाई स्क्रिप्टेड गरेको है साथीहरू त्यो चाहिँ। तर तिमीहरूले, तर मैले अहिले बुझेँ क्या, अस्ति तिमीहरूले मेरो च्याउ चोरेछौ होइन, पक
जबरजस्ती हाँस्नु लाउँदैछ। के हो?
को त्यो छ?
छुनाले हो, छुनाले।
हेर्नुहोस् भिडियोमा,
क्यामेरा यता घुमाएर मेरो खला घर भनेको त अघि यता हानिसकेको रहेछ च्याउ त।
कसरी थाहा पाउनु
म थाहा भइहाल्यो नि तिमीहरू हाँसेको, तिमीहरूमा हाँसेको अनि अरू भन्दा नि ऊ दिदी नै हाँसिरहेको त
चोरै मात्रै हो।
भिडियोमा छ कि छैन?
छ, चोरेको त यता निकालेको चाहिँ छैन, यता भिडियो घुमाउँदा मेरो ल साथी यता चाहिँ मेरो खला गऱ्यो भनेर देखाउँदा अघि यता तिमीले निकालेर टोकिहाल्यो होइन पक। अनि अन्त त्यहाँ पनि यहाँ केही भयो, यहाँ केही भयो
त्यही भएर भिडियो हेरेर नकराई मलाई भनेको त नि।
निकाल्यो अरे त, उही लडी लडी हाँसेको फेरि।
ओइ कति राम्रो देखेको यसलाई यो टोपीले सुहाउँदो पो रहेछ हौ नि, हेर्न।
हो र,
हो त, पाइलट जस्तै बाटोमा उयो गर्ने,
हो
ठ्याक्कै
यस्तो यस्तो पाइलट हो
नाउ चलाउने हो। साँच्चीमा कस्तो ह्यान्डसम देखेको छ। डोरी ल्याइदिउँ रिबन।
बरु सुत्लेको लिएर
कस्तो राम्रो देखेको क्या साँच्चै। यही लाएर हिँड्न हुन्छ त।
अगाडि ठिक्क गोलो पनि छ पुलिसको ब्याच,
उयो हो त रहेछ, एकछिनलाई खै हेरौँ क्यामेरामा। अफि
पुलिसको ब्याच।
चप्पल पनि सेतो, टोपी पनि सेतो, सबै मिलेको नि।
यो यसले यो धुने बेला भएछ सबै धुने,
के भरे
हेलमेटै गनाएछ
कस्तो गनाइरहेछ, कस्तो गनाइरहेछ?
क्या ढुनी ढुनी गनाइरहेछ नि
पानी परेर हो क्या त्यो हुस्से लागेको त्यसलाई।
पुरै। यहाँ त नि भएन त, यो साइड साइडमा च्याउ उम्रिने बेला भइरहेको त्यो हुस्से अघि आइरहेको छ।
खाइदिनुपर्छ नि, जङ्गल जान्छ कति।
यो भोलि जाने कि नजाने रमिते?
च्याउ खोज्नु?
भोलिको प्लान रमित थियो त हौ, कसै खै उल्किँदैन त।
म त उल्किँदिनँ है, मसँग त अहिले मकै नै छैन।
अब अलिकति उल्किने लक्की थियो, गयो गयो पछि।
अब त मलाई त कसले लान्छ कता कता जानु पर्यो भने। पहिलेतिर प्रकाशले लग्थ्यो, आजभोलि त यो पनि बिजी भएर।
अनि स्कुटी सिकिहालेको छ, जाउँ न नि सर, के हो?
अनि लाइसेन्स हुनु पऱ्यो नि, पुलिसले पक्रिहाल्छ।
ल म जान्छु, ल ल्याऊ फेरि।
नजान हौ,
ल म चाहिँ लागेँ साथीहरू। लिजी अनुहार आँखाकोले भुत्ला काट्दैन हौ, आँखा देख्दैन बिचरा, आँखा घोच्छ यार।
नजान हौ, नजान हौ।
आउँदा अँ खोइ आउँदा
भान्जीको क्यामेरामा पनि चप्पलै चप्पल देख्छ होला हौ मेरो घरमा त।
हो आँखा घोच्छ हौ दिदी, काट्यो छेउछाउको।
काटिदिने हौ, फेरि बढेको हो क्या।
मजाले पुटुक्का पुटुक्का टुक्का
त जाने अरे, नजान, बस एकछिन।
कनाउँदा चाहिँ हेर न मानिरह्यो। हाम्रो पनि त्यो भुँडीमा गयो भने पनि सानो मान्दैन।
आज बस्नु, घर गएर लुगा लिएर आइज न, बस्ने गरी आज।
के भयो कि घर गएर पो लुगा लिएर आउने?
के हुन्छ त? फेरफारे लुगा लिएर बस्ने गरी आइज न एक दिन।
यहाँ न अर्को दुईजना
एक दिनको लागि चाहिँ किन पर्छ फेरि
भोलि पर्सि बुहारी लिएर मात्रै आउने।
यसो हाँटी दुख्यो
बुहारीले चाहिँ लगेर जान्छ बाङ्गालाई। अब छोरी जत्तिकै भइसक्नु हो, छुना जत्तिकै माग्नु आउनु आँटेको छ बाङ्गालाई।
ए अन्त नि
हो त।
हो,
त्यता सुडीले जाऊ न। के भयो?
चिलायो नि यहाँ।
चिलाएको ठाउँ पनि देखाइदिएको अरे।
अनुहार चाहिँ के भयो भने किन के भयो? त्यस्तो नबोल न, यस्तो बेलामा त्यति हुन्छ।
ए लु अब यो त यस्तो पो छ त है।
डान्स।
म अड्काइदिन्छु फेरि गर्दा, फेरि गर्नु।
ए
अहिले त
ल्याउ न छिटो जाउँ दिदी छोटो।
ए नजान हौ।
ल्याउ न मेरो अहिले ब्लग साँच्चै उयो गर्नु भयो।
लक्की पनि गयो, अब त पनि जान्छस्, बस्न एकछिन।
एकछिन लक्कीको फुच्चेको म्यासेज मेटाउनु भयो भने एकछिन बस्नु पऱ्यो।
अन्त एकछिन बस्न,
मेरो आमालाई करम खुस्काउँछ, पेट दुखो पेट दुखो भनिरहेको।
एकछिन बस्न गफ गर्दै।
एउटा ल साथीहरू, अब आजको भ्लग चाहिँ यति नै है। त्यस्तो मजाले हँसाउनु पनि मलाई मन लागेको छैन, किनभने यहाँ अलिकति माहौल चाहिँ अलिकति कस्तो अरे गम्भीर गम्भीरै टाइपको भएको छ कि। ल साथीहरू, thanks for watching this vlog and keep loving, keep supporting.
मेरो
अनि अर्को चाहिँ के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद। अनि अर्को कुरा के भन्न चाहन्छु भने स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, होइन?
हाँसी खुसी
ल दिदी, यस्तो हान्दा त क्यामेरामा।
हाँसी खुसी रहनु सबैजना।